लोचन भट्टराईद्वारा प्रस्तुत कार्यपत्रमा कविता, मुक्तक, खण्डकाव्य, शोककाव्य, रामायण लगायत 11वटा साहित्यिक रचनाहरूलाई समेटिएको छ। नेपाल संङ्गीत तथा नाट्य प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा प्रस्तुत कार्यपत्रमाथि समीक्षा गर्दै प्रगतिवादी साहित्यकार डाक्टर मोदनाथ प्रसिद्धले बहुजातीय समाजमा वर्ण र ध्वनि उच्चारण गर्ने शैली फरक फरक भएको भन्दै नेपाली भाषालाई शुद्ध रूपमा लैजानतर्फ सबैको ध्यान जानुपर्ने बताउनुभयो।
वर्णमा उच्चारण गर्ने, ध्वनिमा उच्चारण गर्ने परम्परा फरकै खाल, अलग अलग खालको छ। अब कसैले तिमीले भन्ने ठाउँमा तिमीले भन्छ, मगरहरूले चाहिँ नि तपाईँ कताबाट आएको। अब यो स्वरको ध्वनिले आफ्नो परम्परागत जिब्रोको चाहिँ एउटा अभ्यासले यस्तो भएको छ।
कार्यपत्रमाथि समीक्षा गर्दै प्राध्यापक डाक्टर देवी नेपालले नेपाली भाषा र संगीतको रक्षाका लागि नेपाल संङ्गीत तथा नाट्य प्रतिष्ठानको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले नयाँ पुस्तामा भाषा हेर्नु पर्दैन भन्ने सोच हाबी हुँदै गएकोले भाषाको संरक्षण गर्नु चुनौती थपिएको बताउनुभयो।
कविता लेख्ने मान्छेहरूले पनि मेरो काम त कविता लेख्नै पो हो त, भाषा हेर्ने काम त प्रुफ रिडरले गरिदिइहाल्छ नि भन्ने, गायकहरूले पनि मेरो काम त गाउने पो हो त, सङ्गीतकारले जसरी सङ्गीत गरिदिएको छ त्यसरी गाइदिने हो भन्ने, सबैले मैले भाषा बुझिरहनु पर्दैन भन्ने जुन सोच छ त्यो सोचलाई आजको कार्यपत्रले चुनौती दिएको छ।
वैदिक परम्परा अनुसार भाषालाई संगीतभरि व्याकरणको नियम अनुसार शुद्ध उच्चारण नपाइएको भन्दै सरोकारवालाहरूले चिन्ता गरेका हुन्।